नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2083 साल ज्येष्ठ महिनाको 21 गते बिहिबार, रौद्रनाम संवत्सर ग्रीष्म ऋतु, सूर्य उत्तरायण अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 20 बजेर 45 मिनटसम्म, त्यसपछि पञ्चमी तिथि। उत्तराषाढा नक्षत्र 25 बजेर 31 मिनटसम्म, त्यसपछि श्रवण नक्षत्र। शुभयोग 7 बजेर 54 मिनटसम्म, त्यसपछि ब्रह्मयोग। चन्द्रमा धनुराशिमा। इस्वी सम्वत 2026 जुन महिनाको 4 तारिक, शक सम्वत 1948 र नेपाल सम्वत 1146 अनलाङ्गा। सूर्योदय बिहान 5 बजेर 10 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा। दिन विशेषमा आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्र ढोरपाटनको हिमाली सौन्दर्य, खुला घाँसे मैदान र दुर्लभ वन्यजन्तु, शान्त र चिसो वातावरणले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्दै धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको सङ्गमस्थलका रूपमा रहेको ढोरपाटन क्षेत्रमा अवस्थित उत्तर गङ्गा ढोरबराह मन्दिरमा पुत्र प्राप्तिको कामनाका साथ वर माग्न आउने परम्परा। बृहत्तर लुम्बिनी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले बुद्ध परिपथ निर्माणका लागि सम्झौता। 5 वर्ष सञ्चालन हुने परियोजना अन्तर्गत प्रत्येक नगरपालिकामा करिब 46 करोड रुपैयाँ बराबरको लगानी गरिने। र नेपाल सरकारद्वारा अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणको काम सुरु। सातै प्रदेशमा सूचीकरणको अभियान सञ्चालन भएकोमा अहिलेसम्म नेवार समुदायको यमरी परिकार मात्र सूचीकरणमा। अब समाचार विस्तारमा। ढोरपाटन क्षेत्रमा पर्यटकको आकर्षण बढ्दै गएको छ। विशाल हरियाली घाँसे मैदान, नजिकै उभिएका हिमाल, शान्त र शीतल वातावरणले भरिएको ढोरपाटन पुग्दा जो कोही पर्यटकलाई फरक संसारमा पुगे जस्तो अनुभूति हुन्छ। खुल्ला आकाश, स्वच्छ हावा र विस्तृत फाँटले सिँगारिएको यो क्षेत्र प्रकृति प्रेमीका लागि वास्तविक स्वर्ग जस्तै मानिन्छ। समुद्री सतहबाट करिब 2850 मिटरको उचाइदेखि फैलिएको यस क्षेत्रमा बिहानको समयमा घाँसे मैदानमा जमेको शीतबिन्दु र टाढाबाट देखिने सेता हिमालको दृश्य अत्यन्तै मनमोहक हुन्छ। ढोरपाटनको शान्त वातावरण र प्राकृतिक मौनताले सहरको कोलाहलबाट थकित आगन्तुकलाई मानसिक शान्ति प्रदान गर्ने गर्दछ। ढोरपाटन क्षेत्र बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका भित्र पर्दछ। तर ढोरपाटन शिकार आरक्ष भने बागलुङ, रुकुम पूर्व र म्याग्दी जिल्लामा फैलिएको छ। हिमाली सौन्दर्य, खुला घाँसे मैदान र दुर्लभ वन्यजन्तुका कारण यो क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको हो। यहाँ पदयात्रा, वन्यजन्तु अवलोकन, घोडचढी र फोटोग्राफीका लागि पर्यटकहरू आउने गरेका छन्। प्राकृतिक विविधता र मौसमी सौन्दर्यका कारण ढोरपाटनलाई गण्डकी प्रदेशको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा लिइन्छ। ढोरपाटन क्षेत्रमा अवस्थित उत्तर गङ्गा ढोरबराह मन्दिर धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको सङ्गमस्थलका रूपमा परिचित छ। यहाँ विशेष गरी छोरा नहुने दम्पतिहरूले पुत्र प्राप्तिको कामना गर्दै वर माग्न आउने परम्परा रहेको स्थानीय बताउँछन्। स्थानीय विश्वास अनुसार वर माग्न आउने भक्तजनहरूले सर्वप्रथम उत्तर गङ्गा मूल क्षेत्रका 22वटा धारामा स्नान गर्ने प्रचलन छ। स्नानपछि शरीर र मन शुद्ध भएको विश्वास गरिन्छ। त्यसपछि भक्तजनहरू बराह मूलमा पुगेर दीप प्रज्वलन गर्ने, फुलपाती र अक्षता चढाउने तथा बहरे गोरुहरूको पूजा गर्ने परम्परा रहेको छ। साथै 22वटा ध्वजा चढाउने धार्मिक विधि पूजा गरेपछि मात्र वर माग्ने प्रक्रिया सम्पन्न हुने विश्वास गरिन्छ। प्रकृति, संस्कृति र आस्थाको सङ्गम बनेको ढोरपाटन आज केवल पर्यटकीय गन्तव्य मात्र नभई नेपालको अनुपम प्राकृतिक सम्पदाका रूपमा परिचित रहेको छ।
बृहत्तर लुम्बिनी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले बुद्ध परिपथ निर्माणका लागि सम्झौता गरिएको छ। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालन हुन लागेको परियोजना अन्तर्गत पर्यटन पूर्वाधार विस्तार, स्थानीय रोजगारी प्रवर्धन तथा गन्तव्य व्यवस्थापनका कार्यक्रम सञ्चालन गर्न हालै यहाँका 4 स्थानीय तहसँग विकास साझेदारी सम्झौता गरिएको हो। सहरी विकास तथा भवन निर्माण विभाग र कपिलवस्तु लुम्बिनी सांस्कृतिक रामग्राम तथा देवदह नगरपालिका बीच परियोजना कार्यान्वयन सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा विभागका महानिर्देशक रविन्द्र बोहरा तथा सम्बन्धित नगरपालिकाका प्रमुख एवं प्रतिनिधिले हस्ताक्षर गर्नु भएको छ। विश्व बैंकले बृहत्तर लुम्बिनी क्षेत्रको पर्यटन विकास तथा स्थानीय आर्थिक गतिविधि विस्तारका लागि करिब 85 मिलियन अमेरिकी डलर करिब 12 अर्ब 66 करोड बराबरको ऋण सहयोग उपलब्ध गराउने निर्णय गरिसकेको छ। 5 वर्ष सञ्चालन हुने परियोजना अन्तर्गत प्रत्येक नगरपालिकामा करिब 46 करोड बराबरको लगानी गरिने जनाइएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका इन्जिनियर आशिष कुमार यादवका अनुसार आगामी आर्थिक वर्षको सुरुवातमै परियोजना अन्तर्गत पहिलो किस्ताका रूपमा प्रत्येक नगरपालिकामा करिब 9 करोड रुपैयाँ उपलब्ध गराइनेछ। परियोजनाको मुख्य लक्ष्य बुद्धसँग सम्बन्धित ऐतिहासिक तथा धार्मिक स्थलको संरक्षण, पर्यटकीय पूर्वाधार निर्माण र स्थानीय समुदायलाई पर्यटनसँग जोडेर आय आर्जनका अवसर सिर्जना गर्नु रहेको छ। परियोजना मार्फत पर्यटक बसाई अवधि वृद्धि, स्थानीय उत्पादनको बजारीकरण तथा पर्यटनजन्य सेवा विस्तार गर्ने योजना रहेको जनाइएको छ। बुद्धको जीवनसँग जोडिएका ऐतिहासिक स्थलको संरक्षण र प्रवर्धनबाट अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्न सघाउ पुग्ने विश्वास कपिलवस्तु नगरपालिकाले गरेको छ। परियोजना अन्तर्गत सम्पदा मैत्री पदमार्ग, विश्रामस्थल, सार्वजनिक शौचालय, डिजिटल सूचना बोर्ड, सङ्केत चिन्ह, खानेपानी, सरसफाई तथा ढल व्यवस्थापनका संरचना निर्माण गरिनेछन्। साथै स्थानीय युवालाई पथ प्रदर्शकका रूपमा तालिम दिई रोजगारीका अवसर सिर्जना गर्ने कार्यक्रम पनि समावेश गरिएको छ। गन्तव्य विकास र पर्यटन व्यवस्था सम्बन्धी काम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, लुम्बिनी विकास कोष तथा नेपाल पर्यटन बोर्डले समन्वय गर्नेछन् भने भौतिक पूर्वाधार निर्माणको जिम्मेवारी सहरी विकास तथा भवन निर्माण विभागले लिनेछ। परियोजनाको प्रभावकारी कार्यान्वयन भएमा बुद्ध जन्मस्थल लुम्बिनी तथा आसपासका क्षेत्रको पर्यटन विकासमा नयाँ आयाम थपिने विश्वास गरिएको छ। हाल लुम्बिनी मुलुककै प्रमुख पर्यटकीय गन्तव्य भए पनि पर्यटकको बसाइ अवधि छोटो रहेकाले त्यसलाई बढाउन पूर्वाधार तथा सेवा विस्तार आवश्यक रहेको व्यवसायीको भनाइ छ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारले अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणको काम सुरु गरेको छ। सातै प्रदेशमा सूचीकरणको अभियान सञ्चालन भएको र त्यसमा अहिलेसम्म नेवार समुदायको यमरी परिकार सूचीकरणमा आएको पर्यटन तथा संस्कृति मन्त्रालयका सहसचिव तथा संस्कृति महाशाखाका प्रमुख सुरेश श्रेष्ठले जानकारी दिनुभएको छ। अभियान सातै प्रदेशमा जारी रहेकाले 105वटा आवेदन मध्ये नेवार समुदायको यमरी सूचीकरण भएको उहाँले जानकारी दिनुभएको छ। बाँकी आगामी दिनमा सूचीकरणमा आउने सहसचिव श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को सहकार्यमा सो अभियान सुरु गरिएको हो। अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण गर्न अनिवार्य रहेको बताउँदै श्रेष्ठले यो अभियानले संस्कृतिको पुस्तान्तरण गर्नमा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
युवाहरूलाई बढीभन्दा बढी संस्कृति र परम्पराबाट जानकारी गराउन आवश्यक रहेकाले युवा पुस्तालाई त्यसबारे प्रशिक्षित गर्न आवश्यक रहेको उहाँको भनाइ छ। नेपालले सन् 2010मै अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धी महासन्धि अनुमोदन गरेको थियो। संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 2003 अक्टोबर 17मा यो महासन्धि पारित गरेको थियो। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोका नेपाल प्रतिनिधि जाको डुतोइटले हिमाली क्षेत्रमा बसोबास गर्दै आएको शेर्पा समुदायभित्रका थामे समुदायलाई हिम पहिरो विस्फोटले समस्या पारेको र सो समुदायको जनजीवनमा पारेको विभिन्न असर बारेमा युनेस्कोले डकुमेन्ट्री निर्माण गरेको बताउनु भएको छ। सो बारेमा छलफल समीक्षा गरी थप काम अघि बढाउने उहाँको भनाइ छ। जल तथा मौसम विज्ञान विभागका डिपार्टमेन्ट प्रमुख अर्चना श्रेष्ठले नेपालमा सानो ठुलो गरी करिब 2070वटा हिम तलाउ रहेको बताउनु भएको छ। अहिलेसम्म 15वटा हिउँ तलाउ फुटेको र 4वटा त नेपालमै फुटिसकेको उहाँले बताउनु भएको छ। हिउँ लेक फुट्दा स्थानीयको जनजीवनमा असर पुग्ने गरेको उहाँको भनाइ छ। भविष्यमा प्रविधिको प्रयोग गरी स्थानीयको व्यवस्थापनमा ध्यान दिन आवश्यक रहेको उहाँले बताउनु भएको छ। नेपालमा भौतिक सांस्कृतिक सम्पदाहरूको संरक्षण र अभिलेखीकरणका लागि मन्त्रालयले अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण तथा व्यवस्थापन कार्यविधि 2081 तयार गरेको छ। सो कार्यविधि राष्ट्रिय सभाबाट पारित भएको छ। प्रतिनिधि सभाबाट विधेयक पारित हुन बाँकी रहेको छ। हिमताल विस्फोटले थामे समुदाय पारेको असर र सो समुदायको संस्कृति पुनर्स्थापनाका विषयमा सम्बन्धित पक्ष र सरोकारवालाहरूसँग छलफल जारी छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्र ढोरपाटनको हिमाली सौन्दर्य, खुला घाँसे मैदान र दुर्लभ वन्यजन्तु, शान्त र चिसो वातावरणले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्दै धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको सङ्गमस्थलका रूपमा रहेको ढोरपाटन क्षेत्रमा अवस्थित उत्तर गङ्गा ढोरबराह मन्दिरमा पुत्र प्राप्तिको कामनाका साथ वर माग्न आउने परम्परा। बृहत्तर लुम्बिनी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले बुद्ध परिपथ निर्माणका लागि सम्झौता। 5 वर्ष सञ्चालन हुने परियोजना अन्तर्गत प्रत्येक नगरपालिकामा करिब 46 करोड रुपैयाँ बराबरको लगानी गरिने। र नेपाल सरकारद्वारा अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणको काम सुरु। सातै प्रदेशमा सूचीकरणको अभियान सञ्चालन भएकोमा अहिलेसम्म नेवार समुदायको यमरी परिकार मात्र सूचीकरणमा। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।